हेलो साथीहरू, आज चाहिँ म बिउ बोका हेर्नका लागि यो डाँगाहाट हाम्रो सुरेन्द्र दाईकोमा आएको छु। पूर्वको सबैभन्दा ठुलो टप कृषि फर्म यो चाहिँ पूर्वको एकदम टप कृषि फर्म हो। यहाँभन्दा ठुलो कृषि फर्म चाहिँ छैन साथीहरू। म चाहिँ सालमा एकचोटि चाहिँ जहिले पनि आउने गर्छु यहाँ। अहिले पनि फेरि बोका बिउ बोका हेर्नका लागि आएको छु। फेरि बोका एउटा अब हेरेर दाम मिल्यो भने लाने हो। ठुलो फर्म छ कृषि फर्महरू।
पाठा। ल।
यहाँ चाहिँ अब बिउ बोकाहरू चाहिँ यो चारवटा चाहिँ बेच्ने बोकाहरू पनि एउटा अब लानुपर्ने मैले स्थिति छ। यो चाहिँ एकदम क्वालिटीको बोका छ है। यो यही हो लानुपर्ने।
तपाईँ लाने कुन?
हो अब यही अब हेरौँ, एकदम पूर्वको सबैभन्दा ठुलो कृषि फर्म यो। एकदम यस्तो डेन्जर गरी पालेको छ है। ठुलो लगभग
बाख्रा
20 करोडको लगानीमा गरेको भन्नुहुन्छ उहाँहरू। ठुलो छ यो लगानी, जम्मा 20 करोडको लगानी अरे हो।
20 करोड लगानी होला नि त नि, अब यस्तो बनाएको छ यो।
ठुलो छ त। यो चाहिँ राम्रो छ।
बोका चाहिँ ठिक ठिकै रहेछन्, प्योर हो नि त,
बोका त अब यिनीहरू चलिसक्यो 100को अरे।
प्योर हो नि त कि 100% हो नि त कि।
100%को बोयर बोका चाहिँ यो अरे। यो चाहिँ 100% गरेर कि बोयर।
कति दाँते छ यो दाँत?
दाँतको त कुरो भएन, 100% चाहिँ बोका अरे। अब कुन चाहिँ अलिकति मैले लाँदाखेरि चाहिँ
कुन चाहिँ बोको ठिक छ तिम्रो लाने? तिमीले लाने खालको बोको चाहिँ के हो?
मैले लानु त कुन हो त, कुन कतिको, यो अलिक सानो रहेछ होइन।
मैले देखेको बोको त ऊ त्यो पल्लो चाहिँ हो तिमीले लाने,
पल्लो त अब धेरैवटा छ नि त।
बुढो भइगएको छ।
सिँगो यो अलिक सानो रहेछ।
यो छोटो छ, छोटो छ
यो लामो काने ठिक छ कि लामो कानेबाट आएको
यो लामो छ यो।
यो धेरै महँगो पर्ने रहेछ नि त यो त है।
यो
छेरो कि गयो?
आज चाहिँ निकै ठुलो कृषि फार्ममा हामी आएका छौँ। अहिले आउनु ल उता सकेर।
त्यो अर्को ठाउँमा हेर्नु न, त्यो पराको पनि बोका हेरौँ न मसिनो।
लगभग निकै ठुलो 10 करोडको लगानीमा यो फर्म छ। सबै यो बोयरको।
पैसा हालिहालेपछि त्यही बोको मान्छे देख्ने, अरू केही देख्ने।
हजुर,
पैसा हालेपछि त्यही बोको मात्र देख्ने। यो माउ मलाई यति भित्र मन परेको त्यो बोको र यो माउ मात्रै।
यताको भन्दा पनि यताको राम्रो छ,
यता के हेर्नु
यताको राम्रो।
यता माउ कुनै मन पर्ने, यही माउ मन पर्ने, ऊ त्यो एउटा मन पर्ने माउ
अब हामी अब पल्लो ठाउँतिर जान्छौँ,
यता पनि पकेर
त्यतातिर प्रस्थान भयो।
ती छनौट आएको यहाँ छन् नि बोका,
यस्तो रमाइलो है सबैभन्दा। यो म्याट चाहिँ इन्डियाबाट ल्याएको छ।
होइन यहाँ बोका छन् नि, अनि यहाँ मसिनो बोका तपाईँ देख्नुभयो बोका मसिनो तिख्रा हुन्छ,
कुन कहाँनिर? हजुर
ती तिख्रा बोका छन् नि यहाँ।
यो खसी ग्रुप छ।
हो, यत्रै हुन्छ त्यो बोका। मैले अघि भनेको यो यत्रै हुन्छ त्यो, यत्रै त्यसको क्वालिटी हो कि
त्यो खसी होला,
होइन, बोकको हो यो।
त्यो बोकै हो।
बोकै हो,
खसी ग्रुप यहाँ छ नि। यो सबै खसी।
सबै खसी,
यो नसप्रेको जति जम्मै हामी खसी, नसप्रेको जति खसी पार्ने हो कि दाजु, छाँटेर।
ए यहाँ त 100को पनि
100को पनि खसी पारेको छ नि।
ए क्वालिटी आएर काम भन्नु नि।
अनि क्वालिटी छैन अनि खसी पार्नु परेन।
कसरी यो किलो चाहिँ कसरी छ यो खसीको चाहिँ?
खसी त तपाईँको यो 25-30 केजीको भयो कि
मासु पनि आफ्नै फ्रेस छ सबै। मेरो पनि यही खाले छ कि पाठाहरू, मेरो पनि पाठा यही खाले भयो कि जम्मै, यस्तै क्वालिटी आएन,
10 महिनामा
यी पाठी चाहिँ क्वालिटीका पाठी छन् त यहाँ छैन नि त।
त्यति क्वालिटी आएन। अब आउँछ ठुलो, अब छान्नुपर्छ।
कसरी बेच्नुहुन्छ यी पाठी चाहिँ?
तिनीहरू ल
होइन बेच्दाखेरि चाहिँ
ए बेच्दाखेरि तपाईँको अब मार्केट त्यस्तै छ।
10 केजी त है, 10,000, 15 केजी भयो 15,000 है। यी तिख्रा
योहरू पनि त्यस्तै थियो।
यी के हिसाबमा
यिनीहरू भर्खर ल्याएको
750 नम्बर।
भर्खर ल्याएको यो ट्याग नलागेको जम्मै तपाईँको 3 महिना पुगेको छ भर्खर भर्खर। यो ट्याग लागेको
कोहीमा त्यस्ता भएर पनि खुइलिएर गएका छन्, त्यो